मलाई कसैले युज गरेर, मलाई कसैले काम गराएर ल है यो सहयोग भयो भन्दाखेरि मलाई पनि त नरमाइलो हुन्छ नि। कलाकार सबैले गरी खाने भाँडो नै यही क्षेत्र हो। त्यस पछाडि मैले चाहिँ के सोचेँ भने अरूलाई काम गराएर फेरिमा रित्तै हात फर्काउनुभन्दा बरु आफै गर्छु। देखिन आठ मर्दको बोलीमा बिजुली छ भैँसको खोलीमा, वारी घाम पारी छाया छ। देखिन आठ मर्दको बोलीमा बिजुली छ भैँसको खोलीमा, वारी घाम पारी छाया छ।
कस्तो अप्ठ्यारो फिल भएको थियो क्या मलाई।
हजुर, मलाई नि त्यस्तो लाग्छ कि एकदमै अप्ठ्यारो लाग्छ। पहिला भर्खरै काठमाडौँ आउँदा बेलामा मैले नि खासै यो फिल्डलाई बुझेको थिएन होला होइन। त्यतिखेर कतिपय गीतहरू त्यस्तै त्यस्तै खालको पनि गाएँ मैले, नगाएको होइन। तर जब मैले गीत सङ्गीतलाई बुझेँ, गीत सङ्गीतको मार बुझेँ, अनि चाहिँ मलाई के लाग्यो भने छाडा गीत गाएर मात्रै मान्छे हिट हुने होइन, हामीले आफ्नो संस्कृति संस्कारलाई यसरी नै पनि बचाउन सक्छौँ होइन। राम्रो बाटो रोजेर पनि राम्रा गीत सङ्गीतहरू गाएर पनि उ गर्न सक्छौँ। हाम्रो शर्मिला गुरुङ दिदीहरूले कहिले त्यस्तो गाउनुभयो र अहिले पनि उहाँहरूको नाम हरेक जनताको, हरेक लोक सङ्गीतलाई माया गर्ने के अरे दर्शक श्रोताहरूको मुखमा छ त। त्यस कारणले अलि उच्छृङ्खल गीतहरू चाहिँ गाउनु नगाए पनि हुन्छ।
रूपकी परी रूपकी नजरी म बस्नै सक्दिनँ तिमीलाई नहेरी, हेरिरहने मन छ हृदयभरि, तिम्रो बुढा हुने मन लाग्छ घरिघरि। तिमी फुल भई बसिरहनु बास्ना सरी, म डुलिरहन्छु सधैँ तिम्रो वरिपरि। बुढा हुने मन लाग्यो भने बुढा हुने कि एउटा फ्यामिली हुन्छ नि, यो चाहिँ ऱ्यापमा हो, त्यो नसोच्नु होला होइन। नाइटोमा छेडेको हुनाले मैले धेरै देखेको पनि छ होइन। यो सामान्य कुराहरू क्या, हजुर हजुर, सामान्य कुराहरूलाई त्यतिसम्म मान्छे।
टिकटकमा त त्यो अहिले भाइरलै छ त्यो हिसाबको होइन। एकदमै।
डाँडै पिपलुमा चल्यो बतासा, मलाई छोडी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतासा, मलाई छोडी जाने माया कता छ।
दसैँ पनि सामिन आइरहेछ, सबैलाई मेरो तर्फबाट पनि सबैलाई शुभ दसैँ भन्न चाहन्छु होइन। सबैको मनमा सबैले राम्रो। दसैँमा म यतै हुन्छु सर, अब एउटा सानो जिम्मेवारी लिएर काठमाडौँ आएको छु होइन, आफ्नो गाउँै सोचेर यतै बसेर केही कामहरू गरौँला, त्यही भन्न चाहन्छु।
टिकाजीको दसैँ यो वर्ष कता
म त घर जाने हो दाइ। ए घर जाने हो, भोलि नै जान लाग्छु।
यति छिट्टै।
मेनुका बहिनीको?
ओके,
Hello everyone, it's me Evelina Khadka. तपाईहरू हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। अनि यो प्रयास मिडियालाई चाहिँ अघि बढाइदिनुहोस्, अनि यो प्रयास मिडियालाई लाइक गरिदिनुहोस्, अनि यो घन्टीमा गएर टिङ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो च्यानललाई अघि बढाइदिनुहोस्। Thank you so much.
प्रयाश मिडिया, तपाईकै लागि, तपाईकै लागि।
ओके, ओइमा टिमलाई स्वागत छ धेरै धेरै।
नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्कार।
भर्खर मात्र रिलिज भएको छ होइन, ध्रुवाजी, मेनुकाजी, सुरुमै हजुरहरूलाई अब गायक गायिकालाई छोटो 1000, 2000, 5000 जनाले हेर्दाखेरि पनि प्रतिक्रिया कस्तो आइरहेछ? कमेन्ट अथवा भर्खर केही फोनहरू आयो होला?
आजभन्दा पनि यो हाम्रो सुटिङकै दिनबाट ट्रेनिङमा एउटा सुटिङदेखिको ट्रेनिङसम्म खरु मिडियाबाट लगभग लगभग 12-15 दिनसम्म चाहिँ रहेको थियो। त्यतिखेरबाटै एकदम अपेक्षा गरेको, आशा गरेको। त्यसैले पनि हिजोको दिनमा चाहिँ मैले जुन तरिकाले गर्न खोजिरहेको थिएँ नि, त्योभन्दा पनि अलि लामो समय लगाएर अझै म्यानेज गरेर अब अडियोदेखि लिएर त्यसरी चाहिँ म्यानेज गरेर अलिक ढिलो आउने गरेँ। सबैजनाले चाहिँ हिजोको दिनदेखि पनि एकदमै सोधिराख्नु भएको थियो कहिले आउँछ भनेर होइन, उहाँहरूलाई पुऱ्याइरहेँ यति बेरसम्म र आज मात्रै रिलिज भएको छ।
मेनुकाजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त?
मलाई एकदम खुसी लागेको छ, मलाई एकदम मन परेको गीत पनि हो होइन। दाइले नेक्स्ट, उहाँ चाहिँ नेक्स्ट उसमा हुनुहुन्छ। गीत चाहिँ जुन ऊ चाँडो ढिलो आए पनि मैले नेक्स्ट फर्स्ट गीत चाहिँ नेक्स्ट गीत चाहिँ उहाँसँग गाएको थिएँ। खुसी लाग्यो अवसर। अघिल्लो भिडियोमा उहाँले थोरै पनि सहयोग पनि गर्नुभएको थियो, मलाई खुसी लाग्यो। र गीत अब आज रिलिज भएको छ भर्खरै, खुसी लागेको छ, प्रतिक्रियाहरू राम्रो राम्रो आएछ, खुसी लाग्यो।
अनि तपाईँको फर्स्ट गीत चाहिँ हो यो रेकर्डको हिसाबले?
होइन, सेकेन्ड।
रेकर्डको हिसाबले सेकेन्ड।
ए, सेकेन्ड चाहिँ हो।
हजुर।
ओके, अब सधैँ गीत गाउने मान्छे आज पुरै अब दुर्गाजीको मेनुकाजीको गीतमा टिकाजी मोडलिङ गरिदिनु भएछ।
हजुर
तपाईँ त मोडलिङमा पनि बेला बेला देखिरहनुहुन्छ नि होइन? अब के गायनभन्दा मोडलिङ पनि अलिअलि बढी हुन थाल्यो क्या?
हजुर। त्यस्तो भन्दा नि अब म कलाकार हो होइन, मैले जाने जति, मैले सके जति, मैले भ्याए जति सबै काममा हात हालेको छु र जहाँसम्म लाग्छ एकदमै मन पराइदिनु भएको छ मेरो कामहरू। अब करोड क्लबमा नपुगे पनि जतिले हेर्नु भएको छ उहाँहरूको एकजनाले पनि नराम्रो कमेन्ट गर्नुहुन्न, त्यो नै मेरो सफलता हो जस्तो लाग्छ। र मैले चाहिँ म यही मोडलिङ क्षेत्रमै उ गर्नुपर्छ भन्ने त होइन, तर पनि कहिलेकाहीँ आफ्नो मेरो पाटोमा चाहिँ एकचोटि पहिलो भिडियोमा चाहिँ मैले आर्थिक सङ्कट परेको हुनाले अब अर्को मोडल राख्नलाई त पैसा चाहियो, उहाँलाई काम गराएर त्यत्तिकै फर्काउन पनि मलाई नमजा लाग्छ। मलाई कसैले युज गरेर, मलाई कसैले काम गराएर ल है यो सहयोग भयो भन्दाखेरि मलाई पनि त नरमाइलो हुन्छ नि। कलाकार सबैले गरी खाने भाँडो नै यही क्षेत्र हो। त्यस पछाडि मैले चाहिँ के सोचेँ भने अरूलाई काम गराएर फ्रीमा रित्तै हात फर्काउनुभन्दा बरु आफै गर्छु, जस्तो हुन्छ हुन्छ भनेर मैले त्यसरी एउटा काम गरेको थिएँ। त्यस पछाडि त्यहीलाई नै अब के पर्यो भन्दा यो क्षेत्रमा नि राम्रै गर्दो रहेछ भन्ने पर्यो। अनि आफ्ना नजिकका साथीभाइहरूले अब अलिअलि काम दिन थाल्नुभयो अभिनयतर्फ पनि। त्यही क्रममा दुर्गा बिराई दाईको गीतमा पनि जोडिने अवसर मिल्यो। अनि अर्जुन सर म एकदमै यो गीतमा सँगसँगै काम गरेका छौँ भने अन्य 4जना मोडलहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले धेरै मिस गरिरहेको छु। र यो चाहिँ रहर बाध्यता केही पनि होइन, मैले जे होस् सकेको जति जानेको जति गर्दै आएको छु। त्यसको लागि दुर्गा दाईलाई धन्यवाद।
कतिपयले भिडियो हेर्न बाँकी छ होला होइन? के तपाईँहरूको जोडी चाहिँ के छ भनिदिनुहोस् त नहेरेको दर्शकहरूको लागि।
हजुर। ए
अर्जुनजी के छ खास?
हजुर।
उहाँ एकदम पीडामा हुनुहुन्छ होइन यो भिडियोमा चाहिँ। अनि मैले चाहिँ यसरी चिन्ता गरेर दुःख मानेर जिन्दगीलाई बोरिङ फिल गरेर हुँदैन, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ, जाम हिँड्नुहोस् आज माथि रमाइलो गर्न भनेर लगेर गएको छु। र त्यहाँ चाहिँ रोदी जस्तै छ, त्यस्तै नै हो।
ओके, अब अर्जुनजी त भद्रगोलतिर पनि, अरू सिरियलतिर पनि होइन, म्युजिक भिडियोतिर पनि भ्याइ नभ्याइ छैन उहाँलाई अहिले पनि मोडलिङको लागि, अभिनयको लागि।
हजुर। अहिले अब त्यही हो, तपाईँहरूले त्यही सबैले माया गरिदिनु भएको, म पनि त्यही फिल्डको मान्छे, अहिलेभन्दा 7 वर्ष पुरानो एउटा गायक बन्छु भनेर काठमाडौँ आएको मान्छे हो होइन। आज सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यही भन्न चाहन्छु। भद्रगोलतिर अहिले केही कामहरू बढिरहेछ।
यो म्युजिक भिडियो सुटिङ गर्दा चाहिँ तपाईँको कतिौँ म्युजिक भिडियो थियो?
मेरो अहिले 62वटा भइसक्यो, मैले आफैले मैले अभिनय।
62वटा। ओहो, धेरै नै सुरु गर्नुभएछ नि।
हजुर।
रिलिज पनि भइसक्यो कि 62वटा हुन बाँकी छ?
अहिले रिलिज अहिले नै 62 भइसक्यो, अरू बाँकी छन्। अब त अरू आउनु त मलाई पनि थाहा छैन, यति धेरै भइसक्यो लगभग यो महिनाभित्र, अहिले 1.5 महिना आसपास भइसक्यो। यसमा भइसक्यो होला लगभग 80भन्दा क्रस भइसक्यो, आउन बाँकी नै छन्। मलाई पनि अब यति ध्यान हुँदैन, आफै बिजी हुन्छु, कतिपय गाली गर्नुहुन्छ, सेयर पनि गर्नुहुन्न आफू खेलेको भनेर होइन। त्यसमा क्षमा माग्न चाहन्छु तपाईँहरूसँग।
ए
हेर्नु टाइमले यस्तै छ। त्यही हो, राति सुटिङ गरेर आएको थिएँ, 5 बजी सुतेको, दादाले फोन गर्दा म फेरि पनि उठेर यहाँसम्म आइदिएँ। दादालाई धन्यवाद भन्न चाहन्छु।
सरबाट यो गीतको पहिला शुभकामना पनि लियौँ होइन, यो टिमसँग जोडिनु भएको हो, यो गीतको लागि सपोर्टर मेन भूमिकै उहाँको होइन, एज अ सपोर्टिङमा।
हो सपोर्टहरू
ओके, शुभकामना दिनुहोस्।
विशेष त अब दुर्गा बिराई सरसँग हाम्रो यो गीतको लागि चिया गफ भएर एक ठाउँमा चिया खाँदै गफ गरेका थियौँ। अनि गीत सुनाउनु भएपछि मलाई एउटा गाउँले टिपिकल ओइ माया सल्लाहले बगने खोला होइन, के सर दुई दिने यो चोला, एउटा गाउँमा गाउँघरमा टपक्क टिप्ने खालको लय शब्द बनाउनु भएको रहेछ।
एकदम
मेनुका बहिनी पनि भर्खरै मिडियाबाट छाइराख्नु भएको थियो र छाइरहँदाखेरि अब हामीले सल्लाह पनि गऱ्यौँ र गीत एकदम राम्रो बन्यो। सुटिङमा अडियो रेकर्डिङमा पनि हामी सँगै हुन पायौँ होइन, हामीले जानेको टेक्निकहरू गऱ्यौँ र भिडियो गर्दाखेरि पनि म पुगेको थिएँ, तर म मजा लिइराखेको थिएँ त्यो भिडियोको सुटिङ हेर्दै होइन, कहिले एक्लै नाच्दै होइन त्यो गरिराखेको थिएँ। र विशेष त यो गीत अब आज भर्खरै लगभग 8 बजी रिलिज भएको छ है, आत्मा ज्ञान ए आत्मविश्वासबाट।
हजुर, आत्मविश्वास।
र तपाईँले विशेष गरी माया गरिदिनु होला। अहिलेको एकदम चर्चित मोडल गायिका बहुप्रतिभाको धनी हाम्रो टिका सानुजी खेल्नु भएको छ। त्यसै गरी मेरो प्रिय भाइ पछिल्लो समयमा सबैले माया गर्नुभएको छ अर्जुन उम्बीको भाइ। त्यसै गरी हाम्रो दुर्गा बिराईजी अब लगभग धेरै थुप्रै गीतहरू निकालिसक्नु भएको, सुपरहिट गीतहरू बजारमा ल्याइसक्नु भएको। त्यसै गरी मेनुका बहिनी पनि पछिल्लो समयमा बामे सर्दै गरेकी गायिका हुन् र उहाँहरूले गाउनु भएको छ, मेहनत गर्नुभएको छ। यो गीतलाई यहाँहरूले सक्नुहुन्छ भने करोड करबमा पुर्याइदिनुहोस् होइन। यो आशा गरेको छु मैले। जे होस् एकदम राम्रो राम्रो अनुहारहरू देख्नु पाउनुहुनेछ यो गीतमा र यहाँहरूले विशेष सपोर्ट गरिदिनु होला यो भिडियो हेरेर। र अनि यो गीतलाई करोड करबमा पुर्याएको दिन फेरि हामी यसरी जमघट भएर फेरि अर्को इन्टरभ्यू पनि करोड करबको उपलक्ष्यमा पार्टी गर्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
भाइले जसरी भए पनि हामी चाहिँ एउटा भनौँ न काम गर्दाखेरि जोडिरहने, जस्तै अब म विक्रम चौहानसँग काम गरिरहँदा भाइसँगै सँगै बसेर तपाईँको चाहिँ म हुँ रातभरि चाहिँ सोफामा सुत्ने क्रममा पनि भाइले मलाई चाहिँ होइन आफ्नो भागबाट चाहिँ ल दाइ तपाईँ दुईवटा खानु म दुईवटा खान्छु भन्ने हिसाबले अब चारवटा रोटीमा दुई दुईवटा रोटी खाएर चाहिँ हामी त्यही सुतेको मान्छे होइन। अनि भाइको यस्तो प्रतिभा मलाई त्यो त्यति बेला थाहा पनि थिएन। पछिल्लो समय एक्कासी भाइले चाहिँ यसरी राम्रो काम गरिरहँदा त्यो आफ्नोबाट एउटा सहकार्य गर्ने एउटा सोच बन्यो र यसलाई यसो सोच बन्दाखेरि चाहिँ एउटा चाहिँ स्टोरी म्यानेज गर्ने क्रममा म आफैले चाहिँ यसरी यसरी प्रेजेन्ट गर्छु भन्ने हिसाबले चाहिँ मैले उहाँहरूलाई सुट गर्ने तरिकाले चाहिँ प्रेजेन्ट गरेको छु। र सम्यक एउटा यहाँ के भइदिएको छ भने मैले आज बिहानै आएर विकासजीसँग चाहिँ मैले कुरा गरिसकेँ, यस्तो यस्तो भयो भने होइन, अलिकति हाम्रो अगाडिको पार्ट चाहिँ अब त्यो फुटेज चाहिँ अब साथीहरूले पहिले डिलिट गर्नुभएको रहेछ, किन 2 दिन के अरे सुटिङ गरेका थियौँ। अघिल्लो दिनको चाहिँ हाम्रो सेफ थियो, दोस्रो दिनको चाहिँ अब न्यू फोल्डरभित्र राखेको छु भन्ने कुरा पनि भयो। अब त्यहाँभित्र खोज्दा पनि छैन होइन, अब विविध कुराले त्यो डिलिट भइसकेपछि जे होस् उहाँको स्टोरीलाई चाहिँ बोल्ने एउटा आवाज थियो नि, जुन आवाज चाहिँ मसँगै थियो, त्योमा आवाज हालेर हामी चाहिँ त्यसलाई चाहिँ उहाँहरूको फेस जुन उहाँहरूको चाहिँ एउटा स्टोरी देखाउने ठाउँमा नाम प्रेजेन्ट गरेर चाहिँ त्यो आवाज जस्ताको तस्तै राखेर त्यसरी चाहिँ काम गरेको छु।
यति सुन्दर यो सृष्टिमा हाम्रो जन्म भयो, यति सुन्दर यो सृष्टिमा हाम्रो जन्म भयो, कहिले हाँस्दै कहिले रुँदै यति जोवन गयो। माया सलल बगाने खोला, ओइ माया के छ र दुई दिने यो चोला। माया सलल बगाने खोला, ओइ माया के छ र दुई दिने यो चोला।
गीतहरू आइरहेको छन् हरेक दिन, कोही मेरो आफ्नै च्यानलबाट आएको छन्, कोही अन्य साथीभाइको दाईहरूको च्यानलबाट आइरहेछन् र यहाँहरूले हेरिराख्नु भएको छ, नयाँ पुराना सबै थाहा छ र केही गीतहरू आउने क्रममा पनि छन्, त्यही नै हो।
अर्जुनजीको चाहिँ अब भन्नुभयो नि यो यही म्युजिक भिडियो भोलि आउँछ भन्ने थाहा छैन होला जहाँसम्म लाग्छ, धेरै गर्नुभएको छ होइन।
हो, हो,
अरू पनि केही सुन्छ कि तपाईँको? अब भनौँ न तपाईँ त अब गायक बन्छु भनेर आएको मान्छे, गीत रेकर्ड पनि गर्नुभएको मान्छे हो,
मेरो आफ्नै गीत पनि आउँदैछ, प्रेम परियार भाइको आवाज र मेरो ऱ्यापमा। अब तपाईँहरूको सामु छिट्टै ल्याउनेछ हामीहरूले, अब यो दसैँभन्दा पहिल्यै भन्ने कुरा छ काम त। अनि अब त्यही हो, अरूकै कामहरू भ्याउन पनि मलाई गर्न पाइरहेको छैन होइन।
गाह्रो भइरहेछ।
त्यो गीतलाई भाइलाई पनि टाइम कसरी कसरी मिलाएर चाहिँ हामीले त्यो गीत छिट्टै ल्याउनेछु बजारमा। त्यही हजुर मिल्छ मिल्छ किन
खोल्न त मिल्दैन अहिले। ए नत्र भने यसो गाइदिनुहोस्, ऱ्याप हानिदिनुहोस् अहिले।
गीत हल्का म सुनाइदिन्छु, मलाई फेरि भोकल त्यतिसम्म भाइले चाहिँ ल हुन्छ। किन बनायो दारू नपिउने भए, म पनि छोडिदिन्थे होला सधैँ जिउने भए, म पनि छोडिदिन्थे होला सधैँ जिउने भए। यो चाहिँ गीत मैले आफैले हो, अब यसमा धेरै कुरा बाँकी छ, दसैँसम्म हामीले ल्याउनेछु भन्ने उसमा छौँ। गीतको अब ऱ्याप त थाहै होला, म त्यहीँ नै हान्छु होइन ऱ्याप
त्यसो ऱ्याप हेर्नलाई गीत कोर्नुपर्छ
नै नै हुन्छ हुन्छ, म ऱ्याप पनि हानिदिउँला चाहिँ।
के हान्नुहुन्छ अहिले? ऱ्याप हान्नुहुन्छ, हानिदिनुहोस्।
अब ऱ्याप चाहिँ छोडेर हेर कामकाज भथे म पनि भिखारी, बचेर बस केटी यो वरिपरि छन् धेरै सिकारी, मजाले हेर नाइटोमा कोरेको छेर दाना बनाउँदैछु, माया प्रेममा के के भयो अनज राखेको छु देखा।
केटीहरू बचेर हिँड भन्ने।
धेरै भएको छ होइन।
ओके, अब साँच्चै नै कतिको राम्रो बनेको छ भन्ने कुराको लागि चाहिँ केही समय कुर्नु पर्यो। दसैँको वरिपरि भन्नुभएको छ है।
हजुर दसैँभन्दा हामीले त सकेसम्म त छिटै गर्ने कुरा हो। अब यसमा सबैको टाइम मिलाउनु सबै कुराहरू, अब म पनि यस्तै छु अहिले एक दुई दिन, अनि जे होस् दसैँसम्म हामीले काम गर्ने भने चाहिँ पहिल्यै नै छ हाम्रो होइन आँट त। सबैले एकचोटि मलाई पनि कति रिसाउनु भएको छ, अब भद्रगोलदेखि फेरि दाइले पनि मलाई अझै बोलाउनु भएको थियो, मैले टाइम दिन सकेन, उहाँ दाइलाई पनि फेरि पनि सरी भन्न चाहन्छु, मिडियाबाट हेर्न पाओस् दाइलाई होइन। अब उहाँलाई यस्तै छ, मेरो आफ्नो काम पनि भएको छैन अहिलेसम्म, जति गरेँ अरूको मात्रै भएको छ होइन। मेरो पनि एउटा सानो सपना, मेरो म गीत गाउने भनेर आएको, अब अरूमै मोडलिङमै बिजी हुँदाखेरि हल्का मेरो गीतहरू पनि अब छिटै ल्याउनेछु हामीले। अर्जुन विक युट्युब च्यानलबाट आउनेछ भनौँ त्यही
भनेपछि भद्रपुरमा देखिनुहुन्न अब?
नै देखिन्छु। अब म अर्को शुक्रबार जान्छु होला, योचोटि अब मेरो टाइमले नहुँदाखेरि उहाँ दाईहरूले पनि अब उता सुन दाईको हाम्रो टाइम नमिल्दाखेरि त्यस्तो भएर रहेछ। अब अर्कोचोटिबाट हामी रेगुलर नै हुनेछौँ भद्रगोलमा।
अब अहिले चाहिँ मेनुकाजी, अब तपाईँको स्वरको तारिफ धेरैले गर्नुहुन्छ दर्शकले बढी होइन, यो गीत मात्रै त भर्खर आएको छ कि एउटा गीत सुनेको गीत सुन्न सक्छ हामी तपाईँको, भनौँ न अरू कुनै गीत तपाईँलाई मन परेको?
हजुर, पछिल्लो समय पहिलो गीत त रेकर्ड भएको गीत चाहिँ पछिल्लो समयमा धेरै दाजु दिदीबहिनीहरू आमा बुवाहरूले धेरै मन पराइदिनु भएको छ। थोरै त्यही गाउन चाहन्छु। धेरै बेर होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मलाई चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मलाई चोरी जाने माया कता छ।
ए मनै चोरी जाने माया कता छ।
ओके, निकै मिठो गीत, यो गीत यति राम्रो मन पराइदिएको चर्चा नै होइन कमाएको गीत। यो शब्द सङ्गीत चाहिँ कसले कोर्नु भएको होला?
हाम्रो यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो गोविन्द सर यहीँ हुनुहुन्छ, गोविन्द पङ्गेनी सर, उहाँले कोर्नु भएको छ। बहिनीले र मैले गाउने प्रयास गरेका छौँ। र भिडियोमा हाम्रो अहिलेको चर्चित मोडल बहिनी करिश्मा ढकाल, त्यसै गरी शरद भान्दाले अभिनय गर्नुभएको छ यसमा। जे होस्, अब सबैले माया गरिदिनु भएको छ यो गीतलाई, अनि टिकटकमा पनि उत्तिकै रुचाउनु भएको छ यो गीतलाई, अनि त्यसै गरी भिडियोको भ्यू पनि त्यस्तै राम्रो गइराखेको छ अहिले। र विशेष त यो मिठो गीत बनाएर मेनुका बहिनीलाई र मलाई एउटा उपहार स्वरूप दिनुहुने गोविन्द पङ्गेनी सरलाई मैले हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र उहाँको शब्द सङ्गीतमा रहेको बहिनीले र मैले गाएको छौँ। र फेरि बहिनीसँग अर्को सहकार्य पनि हुँदैछ हाम्रो।
मेनुकाजीसँग काम गरिरहँदा तपाईँ गायकभन्दा नायक बढी देखिनुहुन्छ क्या एज अ लुक्समा होइन?
यहाँले यहाँको हेरै राम्रो हो, मैले ऐना हेर्दाखेरि त कता कता नमिले जस्तो लाग्छ होइन। यहाँको हेराइको दृष्टि एकदम राम्रो, मैले सलाम गरेँ यहाँलाई है। विशेष त प्रायःले भन्नुहुन्छ भिडियोतिर पनि तपाईँ जोडिनु पऱ्यो भनेर पछिल्लो समयमा धेरै कमेन्ट आएको छ र त्यसमा पनि अब जोडिने प्रयास गरिराखेको छु। दुई तिनवटा गीत आइराखेको छ भिडियोको लागि पनि। मैले अहिलेसम्म भिडियो नै खेलेको होइन, खेलेको छु, सोलो बिटको गीतहरू धेरै खेलेको छु, तर चल्नु नचल्नु आफ्नो ठाउँमा छ, लकले केले दिएन होइन। तर फास्ट बिटको गीतहरूमा पनि अब कोसिस गर्नेछु। डान्स त आउँदैन, गाउँले पाराले हो होइन, रतेौली पाराले नाच्ने हो। र टिकाजीसँग पनि मैले दुईवटा काम गरेको छु, स्वास्नी पीडित भइयो भन्ने गीतमा उहाँले र मैले नै अभिनय गरेका छौँ। म आफूले शब्द सङ्गीत गरेको गीत हो र त्यो पनि धेरै राम्रो छ होइन। ट्रेन्डिङमा लगभग 6 नम्बरसम्म पुगेको थियो, त्यो पोहोर साल आएको गीत हो तिजमा। धेरै सबैले मन पराइदिनु भएको थियो, हाम्रो दुर्गाजी पनि जोडिनु भएको थियो, हाम्रो चिनजानै त्यहाँबाट भएको खासै है, हामी नजिक त भएको त्यहाँबाट हो। र यो
ओ हामी मिलाउने झगडा।
त्यो गीतमा एकदम मन पराइदिनु भएको थियो, स्वास्नी पीडित भन्ने गीत।
ओके, ठिकै छ। जस्तै अब हुन त सङ्गीतको आफ्नो पाटो हुन्छ, आफ्नो एउटा शैली हुन्छ, चाहे ऱ्याप होस्, चाहे हिपहप होस्, चाहे पप होस्, आधुनिक सबै सङ्गीत सात सुरबाटै एउटा उत्पन्न एउटा हुने तरङ्ग हो।
हजुर।
तर पछि भर्खरै मात्र हाम्रो अर्जुनजीले गाइरहँदाखेरि होइन, त्यो नाइट्रो साइट्रो के के समथिङ त्यो तपाईँ लजाइरहनु भएको थियो।
हजुर।
हुन तपाईँलाई एउटा ट्याग दिनुभएको थियो अडियन्सले, सबैभन्दा सोझी गायिका, नेपाली एउटा कला क्षेत्रको एकदम सिम्पल सोझी, सधैँभरि राम्रो विचार राख्ने गायिका, सोझी गायिका भनेर ट्यागै दिनुभएको छ होइन। तर तपाईँले उहाँले गाइरहँदाखेरि त्यो तपाईँ लजाइरहनु भएको थियो कि मलाई पनि कस्तो अप्ठ्यारो महसुस भइरहेको थियो होइन, किन हाँस्नुभयो भन्नुहोस् न?
आया। खोइ आफै त्यो भित्रैबाट त्यस्तो भएको थाहै छैन आफैलाई नै अप्ठ्यारो लाग्यो कि।
किनकि सङ्गीत त सङ्गीतै हो होइन, तर पनि हामीले कतिपय हिपहप सङ्गीतहरू, ऱ्यापहरू परिवारसँग बसेर सुन्न पनि नमिल्ने टाइपको पनि हुन्छन्, छ पनि होइन।
हो। हजुर। हजुर हजुर हजुर।
तर तपाईँलाई एउटा अडियन्सले ट्याग दिइरहँदा हाम्रो लोक सङ्गीत क्षेत्र त्यति छाडा टाइपको मानिँदैन होइन, एकदमै एउटा कला साहित्य, त्यही कारणले तपाईँ हाँसिरहनु भएको थियो।
हजुर।
म आफैलाई पनि तपाईँलाई हेर्दाखेरि मलाई कस्तो अप्ठ्यारो फिल भएको थियो क्या मलाई।
रियाक्सन।
हजुर, मलाई नि त्यस्तो लाग्छ कि एकदमै अप्ठ्यारो लाग्छ। पहिला भर्खरै काठमाडौँ आउँदा बेलामा मैले नि खासै यो फिल्डलाई बुझेको थिएन होला होइन। त्यतिखेर कतिपय गीतहरू त्यस्तै त्यस्तै खालको पनि गाएँ मैले, नगाएको होइन। तर जब मैले गीत सङ्गीतलाई बुझेँ, गीत सङ्गीतको मार बुझेँ, अनि चाहिँ मलाई के लाग्यो भने छाडा गीत गाएर मात्रै मान्छे हिट हुने होइन, हामीले आफ्नो संस्कृति संस्कारलाई यसरी नै पनि बचाउन सक्छौँ होइन। राम्रो बाटो रोजेर पनि राम्रा गीत सङ्गीतहरू गाएर पनि उ गर्न सक्छौँ। हाम्रो शर्मिला गुरुङ दिदीहरूले कहिले त्यस्तो गाउनुभयो र अहिले पनि उहाँहरूको नाम हरेक जनताको, हरेक लोक सङ्गीतलाई माया गर्ने के अरे दर्शक श्रोताहरूको मुखमा छ त। त्यस कारणले अलि उच्छृङ्खल गीतहरू चाहिँ गाउनु नगाए पनि हुन्थ्यो जस्तो लाग्छ।
हामीले अर्जुन सरलाई छाडा भन्नु खोजेको नि त्यस्ता गीतहरू छन् क्या परिवारसँग बसेर यति सुन्नै नसक्ने, तर त्यो एउटा सङ्गीतको पार्ट हो, तर अर्जुन सरको प्याटर्न छुट्टै छ र
ए होइन होइन, हजुर
हजुर,
त्यस्तो छाडा भन्नु खोजेको छँदा पनि छैन अर्जुन सरको
नै नै
छैन उहाँको त।
होइन।
हजुर, सिम्पलै हो नि उहाँको त।
छाडा एउटा यो कसलाई भने भने एउटा नाइटोमा छेडेको भनेर मैले धेरै देखेको पनि छ होइन। यो सामान्य कुराहरू क्या, हजुर हजुर, सामान्य कुराहरूलाई त्यतिसम्म मान्छेले दिमागमा अब
टिकटकमा त त्यो अहिले भाइरलै छ, देखिसक्यो होइन। एकदमै
मलाई उहाँले त्यो भनिरहँदा मैले देखाइछु कि जस्तो फिल भइरहेको थियो कि उहाँले नाइटो छेडेको भन्दै हुनुहुन्थ्यो, मलाई कस्तो अप्ठ्यारो लागेको थियो कि।
त्यही भएर होइन त्यो कुनै नराम्रो छैन। अब ऱ्यापहरूमा त खासै त्यति सोलो अनि लुज भएर पनि खासै मजा आउँदैन होइन।
काम हुँदैन हो।
अब ऱ्याप गीतमा हल्का मान्छेले या त हँसाउ या त तताउनु, त्यही हो
एकदम।
हो, आकाश हो।
सबै गीतहरू डिजेमा अनि त्यस्तै भनौँ सर।
ओके, मेनुका बहिनीको चाहिँ म आफैलाई पनि एकदमै मनपर्ने एउटा गायिका पछिल्लो समय नयाँ न्यु कमरमा होइन, एकदम मिठो आवाज होइन, मान्छे सानी भए पनि एउटा ट्यालेन्ट भएको, भोकलमा ठुलो भएको तर आवाज ठुलो, मान्छे सानो।
हो।
तर विक्रम सरसँग सहकार्य भइरहेको छ, अलिकति धेरै भएको हो कि ए
ए विक्रम होइन सीताराम।
हजुरको चाहिँ के छ नयाँ अब आउने के छ तपाईँको कुनै गीतहरू?
मेरो अब रेकर्डहरू त भइरहेछ, अलि भिडियोहरूको लागि यो सुटिङहरूले गर्दा चाहिँ अलि ढिलो भइरहेछ। गीत चाहिँ निकै आइरहेछ, जस रेकर्ड भइरहेछ।
यो हरे मायामा पनि तपाईँको एउटा हुन्छ नि बहिनीको नामबाट पनि अलिकति चर्चा हुन्छ र त्यही माथि टिका सानो बहिनी पनि देखिरहनु भएको छ होइन दुर्गा सर।
हजुर।
अब पछिल्लो समयमा चाहिँ अब कतिको तपाईँ बुस्ट गर्ने एउटा चलन पनि छ नि त, के छ त्यो चाहिँ प्लान के छ?
हजुर
अहिले त गीत चर्चा भन्दा पनि त्यो चर्चा कसरी भयो भने युट्युबमा हेरिसकेपछि 10 लाख अथवा 1 मिलियन 15 लाख 20 लाख गएपछि यो गीत चाहिँ हिट भयो भन्ने एउटा चलन छ होइन।
हजुर।
त्यो चाहिँ तपाईँहरूबाट हुन्छ भने बुस्ट भन्ने एउटा चर्चै छ क्या, गर्नुपर्छ नियम हो भन्ने टाइपको।
त्यो प्रमोसनको लागि चाहिँ अब हामीले त्यसरी प्रयोग लिन पर्ने त्यो चाहिँ हाम्रो देखिन्छ होइन। तर वास्तवमा मैले चाहिँ के सोचिरहेको छु भने अब यति एउटा चर्चित अनुहारसँग काम गरिरहेको छु, फेरि तपाईँहरूको मैले सपोर्ट लिइरहेको छु यसरी होइन। त्यो कारणले गर्दा बुस्टलाई चाहिँ मैले अब हेरौँ बिस्तारै विचार गरौँ अलिक पछाडि चाहिँ, अब तत्कालीन चाहिँ मैले सोचेको छैन, किनकि त्यही भएर नै अब यसरी मैले अब हजुरहरूलाई चाहिँ एउटा भनौँ न सपोर्टिङको लागि हजुरहरूलाई यसरी इन्भाइट गरेर आज तपाईँहरूसँग यसरी बोल्न पाइयो, यसरी कुरा गर्न पाइयो, यो पनि हाम्रो लागि एकदमै बुस्टिङकै जस्तो एउटा सपोर्टिङ हो नि त होइन। अनि त्यसैका माथि चाहिँ मैले विशेष अब टिका सानो, अब अर्जुन भाइ, यता चाहिँ अब बहिनी होइन, अब सबै अब चर्चित अनुहार भइरहेको कारणले गर्दा पनि अब हेरौँ बिस्तारै, अब भोलिको दिनमा त्यो सोचौँला अब आज चाहिँ कस्तो यसको रेस्पोन्स के आउँछ त्यो अनुसार
यति राम्रो राम्रो कलाकारले तपाईँलाई धेरै सपोर्ट गरेको देखिँदैन आजको दिनमा यहाँ उपस्थित भइरहँदा पनि।
एकदम सपोर्ट गरिराख्नु भएको छ उहाँहरूले। अब जस्तो हिजोको दिनदेखि आजको दिनसम्म एकदम सपोर्ट गरिराख्नु भएको छ।
किनकि करोडौँमा बनेको चलचित्र पनि कुनै प्रेस बिना कुनै कारणले नउपस्थित हुन सक्नुहुन्न अथवा कुनै केही प्रब्लम हुन्छ, तर पनि तपाईँको लागि भनेर उहाँहरूलाई एकदम टाइम दिनुभएको छ नि होइन।
हजुर हजुर, हो, एकदम हटली सपोर्ट गर्नुभएको छ, एकदम एकदम एकदम। हजुर
ओके, एउटा टिका सानुको एउटा गीत त सुन्नै पर्नेछ।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब दसैँको
हुन त है मायामा छौँ, तर पनि तपाईँको कुनै गीत अझै मिठो गीतहरू आवाज सुनिरहँदा अडियन्स आनन्द मान्नुहुन्छ होइन, शुभकामनै सहित।
ओके, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामी दसैँ मान्न दसैँको एकदमै नजिक नजिकमा छौँ। सबैलाई मेरो तर्फबाट दसैँको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले चाहिँ अहिले आउन चाहिँ धेरै गीतहरू आइराखेका छन् कि पहिल्यैको गीत याद हुँदो रहेछ कि अन्तिमको गीत याद हुँदो रहेछ। मैले चाहिँ मेरो आफ्नो गीत झिल्के माया जुन नवराज पन्त दाईले लेख्नु भएको, खेम सेन्चुरी दाईले लय गर्नुभएको र मैले अनि धनमाया नेपाली र शक्तिचन्द दाईले गाएको छौँ, त्यही गीत गाउन चाहन्छु। देखिन आठ मर्दको बोलीमा बिजुली छ भैँसको खोलीमा, वारी घाम पारी छाया छ। देखिन आठ मर्दको बोलीमा बिजुली छ बैसको खोलीमा, वारी घाम पारी छाया छ। ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। हो यता तिम्रो सानो माया छ।
अब अर्जुनजीले ऱ्यापमा उत्तर दिनुहुन्छ यसको।
पक्कै पनि त्यही आशा थियो।
सानो माया छ भन्दा ल हुन्छ नि त। रूपकी परी रूपकी नजरी म बस्नै सक्दिनँ तिमीलाई नहेरी, हेरिरहने मन छ हृदयभरि, तिम्रो बुढा हुने मन लाग्छ घरिघरि। तिमी फुल भई बसिरहनु बास्ना छरी, म डुलिरहन्छु सधैँ तिम्रो वरिपरि। बुढा हुने मन लाग्यो भने बुढा हुने कि एउटा फ्यामिली हुन्छ नि, यो चाहिँ ऱ्यापमा हो, त्यो नसोच्नु होला होइन। अब हान्नु पऱ्यो भन्दाखेरि जे पनि मिलाउनु पर्छ।
गीत सङ्गीतमा जस एउटा होइन जवाफ मात्रै हो।
हजुर हजुर एकदम हजुर जवाब मात्रै हो।
हाम्रो उहाँको चाहिँ 5 गते नयाँ गीत आउँदैछ, बोलाउनु मिल्छ हामीलाई?
हजुर मेनुका एकदम।
5 गते आउँदैछ परदेशीको एउटा दसैँमा घर आउन नपाएको जस्तो वेदनालाई समेटिएर बनाएको छ।
हजुर, हामी दुईजनाले यसमा अभिनय गरेका छौँ। 5 गते आत्मविश्वास फिल्म्सबाट खाएको सौकी भोको सौ परदेशी भन्ने गीत चाहिँ आउँदैछ। उहाँले अभिनयहरू पनि धेरै राम्रो गर्नुभएको छ अरू पहिला पनि।
त्यो त बोलिरहेको छ यहाँ हेर्नु न म
अब यो गीतले चाहिँ अलि आशा बोक्नु भएको छ।
आज चाहिँ सीताराम परियार र मेनुका परियारको संयोगवश आज नै जन्मदिन रहेछ, सबैले उहाँहरूलाई
को सर।
वाह वाह,
शुभकामना दिनुहोला।
धन्यवाद।
Happy birthday to you. मैले त अघि नै भनिसकेको
टक्क कुरा अन्तिममा खोल्नु भयो, राम्रो कुरा होइन।
हो।
जे होस्,
कति वर्ष हुनुभयो सीताराम सर आज?
अब
यस्तै ह्यान्डसम हुनुहुन्छ, वर्ष नसोध्नु होला।
जन्मिएको हुरे कार्तिकै 2 गते है, शनिबारको दिन बिहानमा।
32 वर्ष पुग्नु
त्यहाँभन्दा आमाले केही पनि भन्नु भएन मलाई।
अनि यता अर्जुनजीको दसैँ यो वर्ष यतै हुन्छ कि अथवा गाउँ जानुहुन्छ, के छ दसैँको प्लान?
हजुर सबै दसैँ पनि सामिन आइरहेछ, सबैलाई मेरो तर्फबाट पनि सबैलाई शुभ दसैँ भन्न चाहन्छु होइन। सबैको मनमा सबैले राम्रो। दसैँमा म यतै हुन्छु सर। अब एउटा सानो जिम्मेवारी लिएर काठमाडौँ आएको छु होइन, आफ्नो गाउँै सोचेर यतै बसेर केही कामहरू गरौँला, त्यही भन्न चाहन्छु।
टिकाजीको दसैँ यो वर्ष कता हुन्छ?
म त घर जाने हो दाइ। ए घर जाने हो, भोलि नै जान लाग्छु।
मेनुका बहिनीको?
म चाहिँ अब 2 गते भोलि।
हो
पर्सि आज 2 गते, भोलि 3 गते।
हजुर, 4-5 गतेतिर दाइलाई थाहा छ, दाइले समय मिलाउनुहुन्छ।
भोलि चाहिँ अब विशेष गरी हामी सुटिङको लागि पोखरा जाँदैछौँ। बहिनीकै गीतको सुट छ र बहिनीको गीतको सुटिङ छ।
ए
निकै आशा लाग्दो गीत, एउटा आधुनिक गीत को गाउनुभएको थियो। बहिनीलाई पछिल्लो समय आधुनिक बढी गाउनुभएको छ गीत। प्रेम सागर पौडेल सरको गीत पनि गाउनुभएको छ, प्रमोदजीले गाउनुभएको छ मेलमा, फिमेलमा बहिनीले हाल्नु भएको छ भोकल। र यो गीत पनि आउँदैछ। र बहिनीको अब पोखरामा भोलि सुट भइसकेपछि भोलि गएपछि पर्सि सुटिङ हुन्छ र हामी 5 गते धादिङ फर्किन्छौँ।
हिरो तपाईँ त होइन नि, शङ्का लाग्छ मलाई।
यो गीतमा चाहिँ कुरा राख्नु भएको छ, हामी धेरै छौँ, धेरै जोडिन्छौँ यो गीतमा। अब मलाई चाहिँ कस्तो रोल थाहा छैन मलाई, यो उहीँ गएपछि थाहा हुन्छ।
रोल हुन्छ थाहा छैन।
र भिडियो हाम्रो के अरे हाम्रो जस्तै अब प्रेम सरकोमा पनि खेल्ने कुराहरू भइरहेछ। अब गोविन्द सरले निकाल्दै हुनुहुन्छ, त्यसमा पनि कुरा चलिरहेको छ होइन।
ए लौ लौ बधाई छ।
यस अब पछिल्लो समयमा मोडलिङतिर पनि धेरैले सोध्नु भएको छ, तपाईँ भिडियो खेल्नुहोस् भन्ने कुराहरू गरिरहँदाखेरि अब भिडियोतिर पनि बिस्तारै जोडिँदैछु, जानकारी गराउँछु। र हामी चाहिँ 5 गते चाहिँ धादिङ पुग्छौँ।
हस्, अन्त्यमा केही भन्नु छ भने आफ्नो कुराहरू राखिदिनुहोस्।
विशेष गरी एकदमै विशेष गरी अब पछिल्लो समयमा अब मेरो गीतहरू अलि निरन्तर आइरहेको छन्।
दुर्गा सरले होलसेलमा भनिदिनु भयो।
हिजोको दिनमा केही न केही 2-4 महिना ग्यापमा हुन्थ्यो भने यतिखेर लगभग 3-4वटा गीतहरू लगातार अब रत्यौली केही अगाडि अब टिका सानुसँगै जोडिएर फालेको थिएँ। त्यसै गरी अब केही दिन अगाडि दुर्गेश थापा अनि लोसिना, त्यसै गरी अब शिवविक, त्यसै गरी विक्रम परियारसँग जोडिएर चित्रा शिरीष दिदीको गीतलाई मैले आफ्नो लय शब्द गरेर मेरै आफ्नै कम्पनीबाट आउट गरेको थिएँ भने अब आज मात्रै बिहान 8 बजे यो ओइ माया अलिकति आशा गरेको गीत यहाँहरूसँगै जोडिएर हामी यो टिमवर्कसँगै छौँ, जोडिएर गरेको कार्य आज मात्रै आउट गरेको छु भने फेरि 5 गते अब दसैँ पनि एकदम नजिक आइरहँदा, दसैँ नजिक भइरहँदा पनि यो गीत सदाबहार जस्तो पनि हो, विशेष दसैँलाई मात्रै नभएर एउटा परदेशीहरूलाई सधैँभरि सुनिरहँदा अथवा परदेशी मात्र नभएर घरदेशी सेम, अब उसको परदेशीको घरदेशीहरू पनि हुन्छन् नि सम्झिने, त्यसरी अब एकल आवाज पनि छ, पूजा छेत्री निस्वार्थीले गाउनुभएको एकदमै राम्रो गीत छ, एकदमै यो सुन्न मिल्ने भिडियो पनि हामी अब राम्रो अभिनय गरेका छौँ। अलि स्याड फिल्ममा चाहिँ बढी यो त्यो गीत अब त्यो गीत पनि 5 गते तुरुन्तै रिलिज हुँदैछ भने दसैँ अगाडि सायद त्यही नै अन्तिम हुन्छ होला। त्यसपछि फेरि दसैँ पछाडिका गीतहरू पनि छन्। दसैँ गीत पछाडि पनि मैले अहिले जुन यो कुहु कुहु चरी गीत मैले जब गरेँ नि, त्यसपछि मैले धेरै गीतहरू फेरि मैले गाउने भन्दा पनि बढी लय शब्दमा पाएको छु। लय शब्द एकदमै मलाई यति बेला अमेरिकाबाट, त्यसै गरी कोरियाबाट, जापानबाट, यस विदेशबाट धेरै, दुबईबाट मलाई लगभग लगभग 5-7 जनाले चाहिँ मलाई एकदम लय शब्द बनाउनु अनुरोध गरिसक्नु भएको छ। त्यसै पोखरा बागलुङबाट पनि मलाई 2-3 जनाले चाहिँ सोलो तथा डान्स प्याटर्नमै बनाउनु लगाउनु भएको छ। सबैजनाको चाहिँ मैले रेडी गर्दैछु र तिहार पछाडि पनि सायद व्यापक रूपमा चाहिँ मेरो युट्युब च्यानलबाट र मेरो लय शब्दबाट अथवा म जोडिएको कामहरू पक्कै पनि आइरहनेछ। र हिजोको दिनहरूमा पनि म एकदमै अग्रजहरूसँग पनि जोडिएर मैले अब के छ कोसेली जस्ता गीतहरू पनि बजारमा ल्याएको छु। आज यति बेला सम्झिन चाहेँ त्यो टिमलाई, रमेश विजी दाईको शब्दमा पार्वती राई, शोभा त्रिपाठी, त्यसै गरी पिएन सापकोटा, एकदमै आशिष म्युजिक होइन, यसरी अग्रजहरूसँग जोडिएर पनि काम गर्ने एउटा मैले सोच बनाइरहेको हुन्छु, त्यसरी जोडिएर पनि काम गरिरहेको हुन्छु। त्यसै गरी पछिल्लो समयमा आएर मलाई एकदमै मनपर्ने शिवन पोखरेल सर, एकदमै अब कुनै समयको एउटा सुपर नै हुनुहुन्छ, उहाँसँग पनि जोडिएर एकदम नजिक भएर काम गर्दैछु। त्यही भएर मलाई एकदम खुसी लागेको छ। जे होस् आत्मविश्वास फिल्म्सबाट धेरै गीतहरू यहाँहरूमाझ आइरहनेछन्। अब आत्मविश्वास फिल्म्स र मलाई माया गरिदिनु होला र हाम्रो टिमलाई पनि माया गरिदिनु होला। र अन्तिममा मलाई जति पनि सपोर्ट गरिराख्नु भएको छ मिडियाहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै र यो आज यति बेलाको समयमा विशेष गरी एकदमै सबै मिडियालाई धन्यवाद।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास